बारीमा मकै बाँदरले खाइसक्यो अरे। उहाँ हिजो पनि हजारिया बाँदर आइरहेथे। बाले भन्नुभएको केटालाई लिएर जा, आज एक्लै हुँदैन आइमा केटाकेटी भन्नु भएको छ। बाँदर रुङ्न हिँड छिटो।
बाँदर रुङ्ने काम तेरो हो, म त रुङ्दिनँ।
तिमी चाहिँ कहाँ जाने?
डाँडा पनि जाने, हाम्रो ठुलो गेम छ आज।
के को गेम फेरि त्यस्तो? के त खेलाडी भयो?
डन्डी बियो खेल्दैछौँ हामी।
ए डन्डी बियो?
अँ।
अनि भाले पनि होला?
भाले त पनि छ, कफराइट।
बाला भनिदिन्छु, उहाँ बाँदरले मकै खाएर हिजो मलाई सिधै कुट्न आएका थिए। धन्न मासतिर ठुली थिइन् र ठुलीले पनि लोय लोय भनेर अनि भागे।
त्यो हजारिया बाँदर आइथिए?
ओ सैन्य आएका थिए, सैन्य।
ती त खतरा हुन्छन्, अलि लुकेर बस्नु नि।
लुकेर बसेपछि खाइहाल्छ नि मकै।
डल्लाले फ्याट्टा फ्याट्टा हान्न।
डल्लाले फ्याट्टा हानेर हुन्छ, यताबाट हान्यो उताबाट अर्काले जिस्क्याउँछ। बाँदरले सुत्दा जिस्क्याउन हामी छोरी मान्छेलाई।
यो बाँदरले गर्दा गाउँमा बस्न दिने भयो, के गर्नु अब?
त्यही भएर हिँड के को
म जान्दैन त्यता। म उहाँ
बाला भन्ने, बाला भन्ने।
नभन् बाला। यसो उसो गर बाला भन्ने।
अनि म मात्रै सक्छु त बाँदर रुङ्न, मलाई कुट्छ आएर बाँदरले।
गेटिस लिएर जा।
गेटिसले अस्ति एक दिन हानेको तन्काएर यहाँदेखि यहाँसम्मको छाला गएर बल्ल बल्ल निको भएको छ।
हातै भाँचेको माथि बरु हुन्थ्यो, ढुक्क त हुन्थ्यो।
हेर न बुद्धि बुवादेखो, मान्छे जस्तो त्यस्तै छ बुद्धि पनि।
कस्तो एकछिन बसेको देख्न नसकेकी।
एकछिन बसेको देख्नु नसकेको, यसो यसो पारो, त्यही खैनी प्याट प्याट पारो, मिचिक मिचिक पारो, अनि त्यहाँबाट भाले भन, कहिले कहिले डन्डी पो भन, कहिले खोपी भन, कहिले ढुस भन, कहिले गुच्छा भन।
ढुस खेल्नलाई त पैसा यिनीहरूले त खुजुरा पैसा पाइँदैन, कहाँ हुन्छ ढुस?
राखेका होला नि, तिमीहरू जस्ता त राख्छौ नि त आफ्नो जो त।